यशैया अध्याय 45। परमप्रभुले आफ्नो अभिषिक्त कोरेशलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार रहित तुल्याउन, त्यसको सामुन्ने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन म त्यसको दाहिने हात समात्छु। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु। काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकूब, मेरो चुनिएको इजरायलको खातिर मैले तँलाई तेरो नाउँ काटेर बोलाएको हुँ। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु। म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन। म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्योदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् म बाहेक अरू कोही छैन। म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु। म परमप्रभुले नै यी सारा काम गर्छु। हे माथिको आकाश, धार्मिकताको वृष्टि खन्या, बादलले त्यो वर्षाओस्, पृथ्वी विस्तृत रूपमा खोलियोस्, मुक्ति उत्पन्न होस्, धार्मिकता साथसाथै बढ्न पाओस्। म परमप्रभुले नै यी सृष्टि गरेको हुँ। धिक्कार त्यसलाई जसले आफ्ना सृष्टिकर्तासित झगडा गर्छ, त्यो जो जमिनमा भएका खपडाहरूमध्ये एउटा खपडो मात्र हो। के माटोले कुमालोलाई तैँले के बनाइस् भनी सोध्छ? के तेरा कामले उसको हातै छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बुवालाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो, अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो? इजरायलका परम पवित्र र यसका सृष्टिकर्ता परमप्रभु भन्नुहुन्छ, आउने कुराहरूका विषयमा के तिमीहरू मेरा छोराछोरीहरूका बारेमा प्रश्न सोध्छौ, अथवा मेरा हातका कामका बारेमा तिमीहरू मलाई हुकुम दिन्छौ? पृथ्वी मैले नै बनाएको हुँ र त्यसका मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु। कोरेशलाई मेरो धार्मिकतामा खडा गर्नेछु र त्यसका सबै बाटो सिधा पार्नेछु। त्यसले मेरो सहर पुनर्निर्माण गर्नेछ र बन्धनमा परेका मेरा सबैलाई मुक्त गर्नेछ, तर दाम दिएर होइन, न त इनाम लिएर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशको उब्जनी र कुश देशको व्यापार र ती ठूला कदका सेवाका मानिस जातिहरू तँकहाँ आउनेछन् र ती तेरा हुनेछन्। तिनीहरू तेरो पछि पछि आउनेछन्, साङ्लाले बाँधिएका भएर तिनीहरू तँपट्टि आउनेछन्। तिनीहरू तेरो सामुन्ने झुक्नेछन् र यसो भनेर तिनीहरूले तँलाई बिन्ती गर्नेछन्, निश्चय नै परमेश्वर तपाईँसँग हुनुहुन्छ, अरू कोही छैन, उहाँ बाहेक अरू कोही ईश्वर छैन। साँच्चै तपाईँ ईश्वर हुनुहुन्छ जसले आफूलाई लुकाउनुहुन्छ। हे परमेश्वर, इजरायलका उद्धारक, मूर्ति बनाउनेहरू सबै शर्ममा पर्नेछन् र तिनीहरूको बेइज्जत हुनेछ। तिनीहरूका सबैको एकसाथ बेइज्जत हुनेछ। तर इजरायल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धारद्वारा नै बचाइनेछ। अनन्तकालसम्म तिमीहरू कहिले लज्जित हुने छैनौ अथवा तिमीहरूको बेइज्जत हुने छैन। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यसलाई बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। अन्धकारको देशमा कहीँबाट मैले गुप्तमा बोलाएको छैन। तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकूबका सन्तानलाई भनिन। म परमप्रभु सत्य बोल्दछु, म ठिक ठिक कुरा घोषणा गर्दछु। तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ। तिमीहरू जाति जातिका शरणार्थी हो। काठका मूर्तिहरू बोकिहिँड्नेहरू र बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध छन्। हुन लागेको कुरा बताओ, त्यसलाई प्रस्तुत गर। तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसैले धेरै वर्ष अघि बतायो।
उहिलेदेखि यो कुरा कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन, धर्मी परमेश्वर र उद्धारक, म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका पछिल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ, जो फेरि फिर्ता लिइने छैन। हरेक घुँडा मेरै अघि टेकिनु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परमप्रभुमा मात्र धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँ कहाँ नै आउनेछन् र लज्जित हुनेछन्। तर परमप्रभुमा नै इजरायलका सबै वंश धर्मी पाइनेछन् र तिनीहरू आनन्दले मग्न हुनेछन्। यशैया अध्याय 46। बेबिलोनका देवताहरू। बेल देवता झुक्छ, नेबो देवता निहुरिरहन्छ। भारी बोक्ने पशुहरूले तिनीहरूका मूर्तिहरू बोक्छन्। तिनीहरूले लिएर हिँडेका मूर्तिहरू थाकेकाहरूका लागि गह्रौँ बोझ झैँ छन्। ती निहुरिरहन्छन् र सँगसँगै झुक्छन्। तिनीहरूले भारी छुटाउन नसक्दा तिनीहरू आफै कैदमा पर्छन्। हे याकूबका घराना, ध्यानसित सुन, इजरायलका घराना, बाँचेका सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मेदेखि बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। तिमीहरू मलाई कोसँग तुलना गर्छौ अथवा कसको बराबरी गर्नेछौ? मलाई कोसित दाँच्छौ र हामी तुलना गरिनेछौँ? कसै कसैले थैलाबाट सुन खन्याउँछन् र चाँदी तराजुमा जोख्छन् र एउटा सुनारलाई ज्यालामा लगाएर त्यसबाट तिनीहरू देउता बनाउँछन् र तिनीहरू त्यसको सामुन्ने घोप्टो पर्छन् र त्यसलाई पुज्छन्। तिनीहरू त्यसलाई काँधमा हाली बोकेर लैजान्छन् र त्यसलाई त्यसको स्थानमा राख्छन् र त्यो त्यहाँ खडा रहन्छ। त्यस ठाउँबाट त्यो आफै सर्न सक्दैन। कसैले त्यसको सामुन्ने पुकार गरे तापनि त्यसले जवाफ दिँदैनन्, जसले त्यसको दुःखदेखि बचाउन सक्दैन। हे बागी हो, यो कुरा सम्झ र मनमा दृढ पार र हृदयमा राख। अघि अघिका पुराना कुराहरूलाई सम्झ। म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउने सम्मको जानकारी म दिन्छु। म भन्छु, मेरा अभिप्राय ठहरिनेछ र मैले चाहेको सबै पुरा गर्नेछु। पूर्वबाट म सिकारी पक्षी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पुरा गर्न म एकजना मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु। मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु। हे हठी हृदयका र धार्मिकताबाट टाढा रहेका हो, मेरो कुरा ध्यानसित सुन। म आफ्नो धार्मिकता नजिक ल्याइरहेछु, त्यो टाढा छैन र मेरो उद्धारले बियालो गर्ने छैन। म सियोनलाई उद्धार प्रदान गर्नेछु, मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्नेछु। यशैया अध्याय 47। बेबिलोनको पतन। हे बेबिलोनकी कन्या छोरी, तल जा, धुलोमा बस। हे बेबिलोनीकी छोरी, सिंहासन बिनै भुइँमा बस। अब उपरान्त त कोमल र सुकुमारी भनिने छैनस्। जाँतो लिएर पिठो पित, घुम्टो हटा, फरियामाथि सार, नाङ्गो झाङ देखाएर नदी तर। तेरो नङ्गता उघारिनेछ, तेरो शर्म प्रकट हुनेछ। म बदला लिनेछु, म कसैलाई छोड्ने छैन। हाम्रा उद्धारक सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो। उहाँ इजरायलका परम पवित्र हुनुहुन्छ। हे बेबिलोनीहरूकी छोरी, त चुप लागेर बस, अँध्यारोमा जा। अब उपरान्त त राज्य राज्यकी रानी बनिने छैनस्। म मेरो प्रजादेखि रिसाएको थिएँ र मैले मेरो निज भागलाई अपवित्र गरेँ। मैले तिनीहरूलाई तेरो हातमा दिएँ, तर तैँले तिनीहरूलाई दया देखाएनस्। बुढापाकाहरूलाई पनि तैँले आफ्नो साह्रै गह्रौँको जुवा बोकाइस्। तैँले भनिस्, म सदा सर्वदाको निम्ति अनन्तकी रानी भइरहनेछु। तर तैँले यी कुरा विचार गरिनस् अथवा पछि के हुन्छ त्यसको आखिरी नतिजा सम्झिनस्। यसैकारण हे विलासी, आफ्नो सुरक्षामा बेपरवाहसित बस्ने, हृदयमा म नै हुँ र म बाहेक अरू छैन, म कहिले विधवा हुने छैन अथवा छोराछोरीहरूको वियोग जान्ने छैन भन्ने अब यो कुरा ध्यानसित सुन। यी दुई कुरा तँमाथि एकै क्षणमा एकै दिनमा आइपर्नेछन्, छोराछोरीहरूका वियोग र विधवापना। तेरो ज्यादै टुनामुना र तेरो शक्तिशाली तन्त्रमन्त्र भए तापनि ती पूर्ण रूपमा तँमाथि आउनेछन्। तैँले आफ्नो खराबीमाथि भरोसा राखेकी छेस् र कसले मलाई देख्दैन भनेकी छेस्। तेरो ज्ञान र तेरो बुद्धिले तँलाई भ्रममा पारेको छ। जब तैँले आफ्नो मनमा भनेछेस्, म नै हुँ, म बाहेक अरू केही छैन, विपत्ति तँमाथि आइपर्नेछ, त्यो तैँले कुन जादुले हटाउने? हानि नोक्सानी तँमाथि आइलाग्नेछ, जसलाई तैँले मोल तिरे तापनि टार्न सक्दैनस्। तैँले पहिलाबाट थाहा नपाएको सर्वनाश अचानक तँमाथि आइपर्नेछ। यथार्थ अब तैँले आफ्नो बालककालदेखि नै परिश्रम साथ गरिल्याएको तेरो मन्त्रतन्त्र र सबै टुनामुना लागिबस। सायद त सफल हुनेछस्, सायद तैँले डर उत्पन्न गर्नेछस्। तैँले पाएका सबै सल्लाहबाट त थकित भएकी छेस्। ज्योतिषीहरू, ग्रह हेरेर महिना महिनामा भविष्य बताउनेहरू आउन् र तँमाथि आइपर्ने कुराहरूबाट तँलाई बचाउन्। निश्चय नै तिनीहरू ठुटा जस्तै छन्, आगोले तिनीहरूलाई जलाउनेछ। आगोका ज्वालाको शक्तिबाट तिनीहरू आफै बाँच्न सक्दैनन्। यहाँ कसैलाई आगो ताप्ने भाङ्रो हुँदैन, न यहाँ बसेर ताप्नलाई आगो हुनेछ। तिनीहरूले तेरो निम्ति त्यति मात्र गर्न सक्नेछन्। यी जोसँग तैँले परिश्रम गरेकी थिइस् र बाल्यकालदेखि व्यापार गर्दै आएकी थिइस्, तिनीहरू हरेक आफ्नै भूलतिर लाग्छन्, तँलाई कसैले बचाउन सक्दैन। यशैया अध्याय 48। हठी इजरायल। हे याकूबका घराना हो, तिमीहरू जो इजरायल नाउँले बोलाइएका छौ र यहूदाको वंशबाट आएका हौ, यी कुरा सुन। तिमीहरू जसले परमप्रभुको नाउँमा शपथ खान्छौ र इजरायलका परमेश्वरको नाउँमा पुकारा गर्छौ, तर सत्यता र धार्मिकतामा होइन। तिमीहरू जसले पवित्र सहरका नागरिक हौ भनी भन्छौ र इजरायलका परमेश्वरमा भर पर्छौ, सर्वशक्तिमान परमप्रभु नै उहाँको नाउँ हो। मैले पहिलेका कुराहरू धेरै अघि नै बताइदिएँ, ती मेरा मुखबाट निस्के र मैले ती देखाएँ। मैले झट्टै ती गरेँ र ती हुन आए, किनभने म जान्दथेँ कि तिमीहरू कस्ता अटेरी थियौ र तिमीहरूका गर्दनका नसाहरू चाहिँ फलामका जस्तै थिए, तिमीहरूको निधार काँसाको जस्तो थियो। यसै कारण मैले यी कुरा तँलाई उहिले नै बताइदिएँ। यी हुन आउन अघि नै मैले यी तँलाई भनिदिएँ, ताकि तैँले यसो भन्न नपाओस्, मेरा मूर्तिहरूले यी गरेका हुन्, मेरो काठको प्रतिमा र धातुको देवताले यो निर्दिष्ट गरेका हुन्। तैँले यी कुरा सुनेका छस्, यी कुरा सबैलाई हेर, के तँ यी स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउनेछु, तैँले नजानेका गुप्त कुराहरू। ती अहिले सृष्टि गरिएका हुन्, आजभन्दा अघि तैँले तिनका विषयमा सुनेको थिएनस्, यसैले तैँले भन्न सक्दैनस्, हो, मैले ती जानेको थिएँ। तैँले न त सुनेको थिइस् न जानेको थिइस्, प्राचीन समयदेखि तेरो कान खुलेको थिएन। म जान्दछु कि तँ कस्तो धोकेबाज छस्, जन्मिएको दिनदेखि नै त बाघी बनिएको थिइस्। मेरो आफ्नै नाउँको खातिर मैले मेरो क्रोधलाई पोखाउन ढिलो गरेँ र मेरो महिमाको खातिर तँलाई बहिष्कार नगर्न मैले नै त्यो रोकिराखेँ। हेर, मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन। मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मेरो आफ्नै खातिर, मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफ्नै बदनाम हुन दिन सक्छु? मेरो महिमा म अरू कसैलाई दिने छैन। इजरायलको छुटकारा। हे याकूब, हे मैले बोलाएको इजरायल, मेरो कुरा सुन। म त्यही हुँ, म आदि हुँ र म अन्त हुँ। मेरो आफ्नै हातले पृथ्वीका जगहरू बसालेको हो र मेरो दाहिने हातले आकाश फिजाइएको हो। जब म तिनीहरूलाई बोलाउँछु, ती एकसाथ खडा हुन्छन्। तिमीहरू सबै जम्मा भएर सुन, देवताहरूमध्ये कसले यी कुरा अघिबाटै बतायो? परमप्रभुको चुनेको मित्रले बेबिलोनको विरुद्धमा उहाँको अभिप्राय पुरा गर्नेछ र उहाँको बाहुबल बेबिलोनीहरूका विरुद्धमा हुनेछ। मैले नै यो भनेको छु। हो, मैले त्यसलाई बोलाएको छु, म त्यसलाई ल्याउने छु र त्यो आफ्नो लक्षित कार्यमा सफल हुनेछ। मेरो नजिक आओ र तिमीहरू यो सुन। पहिलो घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन, त्यो घट्ने समयमा म त्यहाँ छु। अनि जब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ, परमप्रभु तेरा उद्धारक र इजरायलका परमपवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले त जानुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। तेरो वंश बालुवा सरह हुने थियो र तेरा छोराछोरीहरू त्यसका कणसरह हुने थिए। तिनीहरूका नाउँ मबाट कहिल्यै काटिने थिएनन् र ती मेरो सामुन्ने नाश हुने थिएनन्। बेबिलोनबाट निस्केर आऊ, बेबिलोनीहरूबाट भाग, आनन्दको स्वरले कराउँदै यस कुराको घोषणा गर। पृथ्वीको पछिल्लो छेउसम्म यो कुरा सुनाऊ। तिमीहरू भन, परमप्रभुले आफ्नो दास याकूबलाई मोल तिरेर छुटाउनु भएको छ। उहाँले तिनीहरूलाई मरुभूमिबाट भएर लैजानुहुँदा तिनीहरू तिर्खाएनन्। उहाँले तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। उहाँले चट्टानलाई दुई भाग पार्नुभयो र पानी बगेर निस्कियो। दुष्टहरूलाई शान्ति हुँदैन, परमप्रभु भन्नुहुन्छ। यशैया अध्याय 49। परमप्रभुको दास। हे टापुहरू हो, मेरा कुरा सुन। हे टाढाका जाति हो, यो कुरा सुन। जन्मनुभन्दा अघि नै परमप्रभुले मलाई बोलाउनु भयो। मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ। उहाँले मेरो मुख लाग्ने तरवार जस्तै बनाउनु भयो। उहाँले मलाई आफ्नो हातको छहारी मुनि लुकाउनु भयो। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनु भयो र मलाई आफ्नो टोक्रोमा लुकाइराख्नुभयो। उहाँले मलाई भन्नुभयो, त मेरो दास इजरायल होस्, तमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरेँ। मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरेँ। तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरो परमेश्वरसित छ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन, याकूबलाई फेरि उहाँ कहाँ ल्याउन र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो। किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। उहाँ भन्नुहुन्छ, याकूबका कुलहरूलाई फेरि पुनर्स्थापना गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। शासकहरूका दास, जसलाई जाति जातिहरूले तुच्छ ठाने र घृणा गरे, त्यसलाई परमप्रभु उद्धारक र इजरायलका परमपवित्र भन्नुहुन्छ। राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्। किनभने विश्वासयोग्य परमप्रभु इजरायलका परमपवित्रले तँलाई चुन्नुभएको छ। इजरायलको पुनर्स्थापना। परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता गर्नेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायजादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु। कैदीहरूलाई निस्केर आऊ र अन्धकारमा हुनेहरूलाई मुक्त हो भन्न। तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। तिनीहरू न त भोकाउनेछन्, न तिर्काउनेछन्, न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ। किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनुहुनेछ र पानीको धारानेर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। म मेरा सबै पर्वतहरू बाटो बनाइदिनेछु र मेरा मूल बाटोहरू उच्च पारिनेछन्। हेर, तिनीहरू टाढादेखि आउनेछन्, कोही उत्तरदेखि, कोही पश्चिमदेखि र कोही आसवानको देशदेखि आउनेछन्। हे आकाश, आनन्दले चिच्याएर गा, हे पृथ्वी, आनन्दित हो, हे पर्वतहरू हो, गला खोलेर गाऊ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठाउनुहुनेछ। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सिनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सिन पनि सके, तर म तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। तेरा छोराहरू हतार हतार गरी फर्क्याउँछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुन्नेबाट निस्केर जान्छन्। तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु, त गहनाले सिँगारिए झैँ यी सबले सिँगारिनेछस् र दुलहीले झैँ तैँले यी सबै लगाउनेछस्। यद्यपि त पतित र नष्ट भइस्, र तेरो देश रुखो पारियो। तापनि अब तेरा मानिसहरूका लागि त साह्रै सानो हुनेछस् र तँलाई निल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्ने छन्, यो जग्गा हाम्रो निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। तब तैँले तेरो मनमा भन्नेछस्, यिनीहरूलाई मेरो लागि कसले जन्माए? म बिछोडमा परेकी, बाँझी, निर्वासित भएकी र त्यागिएकी थिएँ। यिनीहरूलाई मेरो निम्ति कसले पालन पोषण गर्यो? म त एक्लै छोडिएकी थिएँ, तर यिनीहरू चाहिँ कताबाट आए? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म अन्य जातिहरूलाई हातको इसाराले बोलाउनेछु र मेरो झन्डा जाति जातिहरूका सामुन्ने खडा गर्नेछु। तिनीहरूले तेरा छोराहरूलाई आफ्ना हातमा बोकेर ल्याइदिनेछन् र तेरा छोरीहरू चाहिँ तिनीहरूका काँधमा बोकेर ल्याउनेछन्। राजाहरू तेरा धर्मबुवा र तिनीहरूका रानीहरू तेरा स्याहार गर्ने आमा हुनेछन्। तिनीहरूले भुइँमा घुप्टो परेर तँलाई दण्डवत गर्नेछन् र तेरा खुट्टाको सामुको धुलो चाट्नेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभु हुँ, मेरा आशा गर्नेहरू निराशा हुने छैनन्। के योद्धाहरूबाट लुटको माल खोस्न सकिन्छ अथवा निष्ठुरहरूको हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ? तर परमप्रभु यो भन्नुहुन्छ, हो, योद्धाहरूबाट कैदीहरू र निष्ठुराहरूबाट लुटको माल खोस्न सकिन्छ। तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरा छोराछोरीहरूलाई म बचाउनेछु। तँलाई अत्याचार गर्नेहरूलाई म तिनीहरूको आफ्नै मासु खान लाउनेछु। दाखमद्यले माते झैँ तिनीहरू आफ्नै रगतले मात्नेछन्। तब सारा मानिस जातिले यो कुरा थाहा पाउनेछन् कि म परमप्रभु तेरा उद्धारक, मोल तिरेर तँलाई छुटाउने याकूबको शक्तिशाली जन हुँ। यशैया अध्याय 50। इजरायलको पाप र दासको आज्ञाकारिता। परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई त्यागेपछि दिएको तेरी आमाको त्यागपत्र कहाँ छ? अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचेँ? तिमीहरूकै पापहरूले गर्दा तिमीहरू बेचियौ र तिमीहरूकै अपराधहरूको कारण तिमीहरूकी आमा त्यागिएको हो। म त्यहाँ आउँदा किन कोही मानिस थिएन? मैले बोलाउँदा मलाई जवाफ दिने किन त्यहाँ कोही थिएन? के मेरो हात तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटो भएको थियो? के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव छ? मेरो मामुली हप्काइले समुद्रलाई म सुकाउँछु, नदीहरूलाई मरुभूमि पारिदिन्छु। पानीको कमीले गर्दा त्यहाँका माछाहरू सड्छन् र तिर्खाले मर्छन्। म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा उडाइदिन्छु। थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइएको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ, सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ र म बाघी भइन, म पछि हटिन। मैले मेरो प्युठ मलाई पिट्नेहरूलाई र दारी लुछेर्नेहरूलाई मेरा गाला फर्काइदिए। ठट्टा र थकाइबाट मैले मेरो मुख लुकाइन। म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यसर्थ मैले मेरो मोहडा दर्शन चमक झैँ स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। मलाई निर्दोष ठहराउनु हुने मेरो नजिकै हुनुहुन्छ। यसर्थ कसले मेरो विरुद्धमा दोष लगाउँछ? हामी मुखामुख पारौँ। मेरो विरोधी को छ? त्यसले मेरो सामना गरोस्। परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। त्यो को हो जसले मलाई दोषी ठहराउँछ? तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्, किराले तिनीहरूलाई खाइहाल्नेछन्। तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासका कुरा पालन गर्छ? ज्योतिविहीन अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँगो लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगोको र तिमीहरूले सल्काएका राँगाको प्रकाशमा हिँड। तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। यशैया अध्याय 51। सियोनको निम्ति अनन्तको उद्धार। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुद्यौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एकमात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँ त्यसका सबै भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि त्यसको मरुभूमिलाई अदनझैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचाझैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। हे मेरो प्रजा हो, मेरो कुरा सुन। हे मेरो जाति हो, मेरो कुरामा कान थाप। मबाट व्यवस्था निस्किनेछ र मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। मेरा धार्मिकता चाँडै नजिक छ, मेरो उद्धार बाटैमा आउँदैछ र मेरो बाहुबलले जातिहरू कहाँ न्याय ल्याउनेछ। टापुहरूले मलाई हेर्नेछन् र मेरो बाहुबलमा तिनीहरूले आशा राख्नेछन्। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाओ र तल पृथ्वीलाई हेर। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ चुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिङ्गा जस्तै मारिनेछन्। तर मेरो उद्धार सदा सर्वदा रहनेछ र मेरो धार्मिकता कहिले खतम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराओ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै। जाग जाग, हे परमप्रभुको बाहु, शक्ति धारण गर। हे प्राचीन कालमा झैँ उहिलेका पुस्ताहरूको समयमा झैँ जाग। के तपाईँ त्यही हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो र त्यसका अजिङ्गरलाई वारपार छेड्नुभयो? के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनुभयो, अथाह समुद्रको पानी सुकाउनुभयो र आफूले उद्धार गर्नुभएकाहरू पार गर्नको निम्ति समुद्रको गहिराईमा बाटो बनाइदिनुभयो? परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शरीरको मुकुट सदा सर्वदाको आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछ। तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि, घाँस जस्तै ओइलाउने मानिसका सन्तानदेखि डराउने त को होस्? आकाशलाई फैलाउनु हुने र पृथ्वीको जग बसाल्नुहुने, आफ्ना सृष्टिकर्तालाई भुलेर अत्याचारीका क्रोधका कारण जसले तँलाई नाश गर्न खोज्छ, त किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लुतुक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन्। तिनीहरू झ्यालखानको खोरभित्र मर्ने छैनन्, न त तिनीहरूलाई खानेकुराको कमी हुनेछ। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, जसले समुद्रलाई खोल्छ र छालहरू गर्जन्छन्। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई त मेरो प्रजा होस् भनेको छु। परमप्रभुको क्रोधको कचौरा। ए यरूशलेम, त जसले परमप्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्मराइदिने कचौराबाट पिएर त्यो रित्तिएको छस्, त जाग, त जाग। त्यसले जन्माएका सबै छोराहरूमध्ये त्यसलाई डोराउने कोही पनि थिएन। त्यसले हुर्काएका छोरोहरूमध्ये त्यसलाई हातमा समातेर लैजाने कोही थिएन। यी दुई विपत्ति तमाथि आइलग्नेछन्, तँलाई कसले सान्त्वना दिन सक्छ? उजाड र नाश, अनिकाल र तरवार, कसले तँलाई सान्त्वना दिन सक्छ? तेरा छोराहरूले त मोर्चा खाएका छन्, जालमा परेको चित्तल झैँ तिनीहरू सडकका कुइयाउँटोमा परिरहेका छन्। तिनीहरू परमप्रभुको क्रोध र तेरा परमेश्वरको हप्काइले पुरा भरिएका छन्। यसै कारण यो कुरा सुन, त दुखित र मातिएकी, तर दाखमद्यले त होइन। तेरा परमप्रभु तेरा परमेश्वर जसले आफ्ना प्रजालाई रक्षा गर्नुहुन्छ, उहाँ यो भन्नुहुन्छ, हेर, मैले तेरो हातबाट त्यो धर्माइरहिदिने कचौरा लिएको छु, त्यो मेरो क्रोधको कचौरा, तैँले त्यो फेरि कहिले पिउने छैनस्। म त्यो तँलाई सताउनेहरूका हातमा दिनेछु, जसले तँलाई भने, घोप्टो पर र हामी तँमाथि टेकेर हिँडौँ। अनि तैँले चाहिँ आफ्नो प्युठ भुइँ र हिँड्ने सडक जस्तै तुल्याइदिइस्। यशैया अध्याय 52। जाग जाग, ए सियोन, तेरो शक्ति धारण गर। ए पवित्र सहर यरूशलेम, आफ्नो महिमित पोसाक लगा। अब उपरान्त खतना नभएका र बिटुलिएकाहरू फेरि तँभित्र आउने छैनन्। तेरो धुलो टकटक्या। ए यरूशलेम, उठ र सिंहासनमा बस। हे कैदमा परेकी सियोनकी छोरी, तेरो घित्रोको बन्धन फुकालिदे। किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सित्तैमा नै बेचियौ र तिमीहरू रुपियाँ बिनै छुट्याइनेछौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरो प्रजा मिश्र देशमा बसोबास गर्न गए र हालैमा असुरीहरूले तिनीहरूलाई अत्याचार गरे, अनि अब मेरो यहाँ के छ र? परमप्रभु भन्नुहुन्छ, किनकि मेरा प्रजा सित्तैमा लगियो र तिनीहरूलाई शासन गर्नेहरू तिनीहरूको ठट्टा गर्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ। यसै कारण मेरो प्रजाले मेरो नाउँ जान्नेछ। तिनीहरूले त्यो दिन जान्नेछन् कि अघिदेखि नै भन्ने मै हुँ, हो त्यो म नै हुँ। सुसमाचार प्रचार गर्नेका पाउँ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछ, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। ध्यानसित सुन, तेरा पहरेदारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछन्। जब परमप्रभु सियोनमा आउनुहुन्छ, तब तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। हे यरूशलेमका भग्नावशेषहरू हो, आनन्दले एकसाथ गीत गाओ, किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ। उहाँले मोल तिरेर यरूशलेमलाई छुटकारा दिनुभएको छ। सारा जातिहरूको दृष्टिमा परमप्रभुले आफ्नो पवित्र बाहुबल प्रकट गर्नुहुनेछ र पृथ्वीको पल्लो छेउकाहरूले पनि हाम्रा परमेश्वरको उद्धारलाई देख्नेछन्। जाओ, जाओ, त्यहाँबाट जाओ, अशुद्ध थोक नछोओ। हे परमप्रभुका पात्र बोक्ने हो, त्यसबाट निस्केर आओ र आफैलाई शुद्ध पार। तर तिमीहरू हतार हतार गरेर अथवा भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूका अघि अघि जानुहुनेछ। इजरायलका परमेश्वर तिमीहरूका पछिल्लोतिर रक्षक हुनुहुनेछ। परमप्रभुको दासको दुःख र गौरव। हेर, मेरो दासले बुद्धिले काम गर्नेछ, ऊ उचालिनेछ, अग्लाइनेछ र ऊ अति उच्च पारिनेछ। जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसक्ने गरी र उसको चेहरा मानिसको भन्दा पनि कुरूप बनाइएको थियो, त्यसरी नै उसले धेरै जातिहरूमाथि छर्कनेछ। उसको कारण राजाहरू चुपचाप रहनेछन्, किनकि तिनीहरूलाई नभनेको कुरा तिनीहरूले देख्नेछन् र तिनीहरूले नसुनेका कुरा तिनीहरूले बुझ्नेछन्। यशैया अध्याय 53। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा जस्तै बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा झैँ ऊ डोराइएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भएझैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही अभद्र गरेको थिएन, न त उसको मुखमा केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र परमप्रभुको इच्छा उसैका हातमा अन्त हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटेको माल सामर्थीहरूसित बाँड्नेछु, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। यशैया अध्याय 54। सियोनको भावी गौरव। हे बाँझी स्त्री, गीत गा। हे सुत्केरी पीडामा कहिल्यै नपरेकी स्त्री, त जसले कहिले बालक जन्माएकी छैनस्, आनन्दले करा, किनकि बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका भन्दा ज्यादा हुनेछन्, परमप्रभु भन्नुहुन्छ। तेरो पालको ठाउँ बढा, तेरा पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रेतिरै फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरमा ती बसोबास गर्नेछन्। नडरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त होच्याइने छैनस्। तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिले सम्झने छैनस्, किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परमपवित्र तेरा उद्धारक हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ। त्यागिएकी र आत्मामा दुखित भएकी तरुणावस्थामा विवाह भएर पछि त्यागिएकी पत्नीलाई झैँ तेरा परमप्रभुले तँलाई फेरि बोलाउनुहुनेछ, तेरा परमेश्वर भन्नुहुन्छ। केही क्षणको निम्ति मैले तँलाई त्यागेको थिएँ, तर अगाध कृपासित म तँलाई फेरि ल्याउनेछु। रिसको झोकमा क्षणभरको निम्ति मैले मेरो मुख तँदेखि लुकाएको थिएँ, तर अनन्त प्रेम देखाएर म तँलाई कृपा गर्नेछु, परमप्रभु तेरा उद्धारक भन्नुहुन्छ। यो त मेरो निम्ति नोआको पालोका दिनहरू जस्तै छ, किनकि जसरी मैले नोआको समयमा शपथ खाएको थिएँ कि म जलप्रलयको पानीले पृथ्वीलाई फेरि डुबाउने छैन, त्यसरी नै अबदेखि तँमाथि म रिस गर्ने छैन, म तँलाई कहिल्यै हप्काउने छैन भनी मैले शपथ खाएको छु। पर्वतहरू हल्लाइएका र डाँडाहरू हटाए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। हे दुःखमा परेकी, आँधीबेरीले पछ्यारेकी र सान्त्वना नपाएकी सहर, हेर, म फिरोजा पत्थरले तँलाई बनाउनेछु, नीरले तेरो जग्गा बसाल्नेछु, मानिकले तेरो सुरक्षा पर्खाल र चम्किने रत्नहरूले तेरा मूल ढोका र बहुमूल्य रत्नहरूले तेरा सारा पर्खाल बनाउनेछु। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछस् र तेरा छोराछोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। धार्मिकतामा त स्थापित हुनेछस्, अत्याचारबाट त टाढा रहनेछस्, तँलाई कसैको डर हुने छैन। त्रासदेखि त टाढा रहनेछस्, त्यो तेरो नजिक आउने छैन। कसैले तँलाई आक्रमण गरे तापनि त्यो मबाट हुने छैन। जसले तँलाई आक्रमण गर्छ त्यसले आफूलाई त कहाँ नै समर्पण गर्नेछ। हेर, आगोको भुङ्ग्रो फुक्ने र आफ्नो कामको निम्ति हतियार तयार गर्ने लोहारलाई मैले सृष्टि गरेँ र उत्पात गरेर नष्ट गर्नेलाई पनि मैले नै सृष्टि गरेको हुँ। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। यशैया अध्याय 55। तिर्खाएकाहरूलाई निमन्त्रणा। हे सबै तिर्खाउने हो, आओ, पानी लिएर आओ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैनन् त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान दियो, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र म कहाँ आऊ, सुन ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। हेर, मैले त्यसलाई जाति जातिहरूका बीचमा साक्षी र जाति जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरूकहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नुभएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिकै हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैनन्, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्दसाथ जानेछौ र शान्तिमा डोर्याइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडको सट्टा सल्लो, सिउँडीको सट्टा असारे फूलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। यशैया अध्याय 56। अरूहरूका निम्ति उद्धार। परमप्रभु यसो भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। त्यो मानिस धन्य हो जसले यो गर्दछ, त्यो मानिस जो यो कुरामा स्थिर रहन्छ, जसले सबाथ दिन बिटुलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्छ। परमप्रभुसँग आफूलाई बन्धनमा बाँधेको कुनै विदेशीले यस्तो नभनोस्, निश्चय नै परमप्रभुले मलाई आफ्नो प्रजाबाट अलग गर्नुहुनेछ। कुनै पनि नपुंसकले यस्तो उजुर नगरोस्, हेर, म त सुकेको रुख हुँ। किनकि परमप्रभु भन्नुहुन्छ, मेरा सबातहरू पालन गर्ने, मलाई इच्छा लागेको काम गर्ने र मेरो करारलाई दृढतापूर्वक समात्ने नपुंसकहरूलाई म मेरो मन्दिर र त्यसका पर्खालहरूभित्र छोराछोरीहरू भन्दा पनि अझ असल स्मारक तुल्याउने छु र तिनीहरूलाई अझ असल नाउँ दिनेछु। म तिनीहरूलाई कहिल्यै नकाटिने अनन्तको नाउँ दिनेछु। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबाथ दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा लिएर आएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर बनिनेछ। इजरायलका निकालिएकाहरूलाई भेला गराउनुहुने परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरूकहाँ अझै अरूलाई पनि भेला गर्नेछु। दुष्टहरूका विरुद्धमा परमेश्वरको दोषारोपण। हे मैदानका सबै पशु आओ, हे वनका सबै पशु आएर खाओ। इजरायलका पहरेदारहरू अन्धा भएका छन्, तिनीहरू सबै ज्ञानविहीन छन्। तिनीहरू भुक्न नसक्ने गुङ्गो कुकुर जस्तै छन्, पल्टिरहने र सपना देख्ने, सुत्न मात्र तिनीहरू मन गर्छन्। तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिले अघाउँदैनन्। ती अबुझ गोठालाहरू हुन्, तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्, प्रत्येकले आफ्नै लाभ मात्र खोज्छन्। तिनीहरू हरेक भन्छन्, आओ मलाई दाखमत ल्याउन देऊ, हामी कडा दाखमत खुब पियौँ, भोलि पनि आजको दिन झैँ हुनेछ अथवा आजभन्दा अझ राम्रो। यशैया अध्याय 57। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन।
भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। तर हे झाँक्रिनीका छोराहरू र व्यभिचारी र वेश्याका सन्तान हो, यहाँ आओ। तिमीहरू कसलाई ठट्टा गर्छौ? तिमीहरू कसका विरुद्धमा मुख भुवाउँदै जिब्रो निकाल्दछौ? के तिमीहरू बाघीहरूका सन्तान होइनौ र झुटाका छोराछोरीहरू? तिमीहरू फलाटका रुखहरूका बीचमा र हरेक झ्याम्म परेका रुखमुनि काम वासनाले उत्तेजित हुन्छौ। तिमीहरू आफ्ना छोराछोरीहरूलाई खोल्सा र चट्टानका खाँदाहरूमा बलि गर्छौ। खोल्साका चिल्ला ढुङ्गाहरूमध्येका मूर्तिहरू तिमीहरूका भाग हुन्, तिनीहरू नै तिमीहरूका भाग भए। हो, तिनीहरूकै निम्ति तिमीहरूले अर्धबलि र अन्नबलि चढाएका छौ। यस्ता कुराहरू जान्दा जान्दै पनि के मैले आफ्नो मन नरम गर्ने? अग्लो र उच्च डाँडामा तिमीहरूले आफ्नो ओछ्यान बनाएका छौ। त्यहाँ तिमीहरू आफ्ना बलिदान चढाउन गयौ। तिमीहरूका ढोका र चौकसको पछाडि तिमीहरूले अन्य जातिहरूका चिन्हहरू राख्यौ। मलाई त्यागेर तिमीहरूले आफ्नो ओछ्यान उघार्यौ। तिमीहरू त्यसमा चढ्यौ र उर्दङ्गै पार्यौ। तिमीहरूले तिनीहरूसित बाचा बाँध्यौ जसको ओछ्यान तिमीहरू मन पराउँछौ र तिमीहरूले तिनीहरूको नङ्गता हेर्यौ। तिमीहरू मोलोक कहाँ भद्रगसको तेल लिई खुब सुगन्धित तेल लगाएर गयौ। तिमीहरूले आफ्ना राजदूतहरूलाई टाढा टाढा पठायौ र आफूलाई चिहानसम्मै पुर्यायौ। तिमीहरूका सबै चालको कारण तिमीहरू थाक्यौ, तापनि तिमीहरूले यसो भनेनौ, आशा छैन। तिमीहरूले नयाँ बल पायौ, यसैले तिमीहरूले मूर्छा खाएनौ। तिमीहरूले कसको डर र भय मानेकोले म प्रति झुट भयौ र न त मेरो सम्झना गर्यौ, न तिमीहरूको मनमा मेरो विचार गर्यौ। के धेरै समयसम्म म मौन बसेकाले तिमीहरू मेरो डर मान्दैनौ? तिमीहरूको धार्मिकता र तिमीहरूका काम म खुलस्त गर्नेछु र तीबाट तिमीहरूलाई केही लाभ हुने छैन। तिमीहरूले सहायताको निम्ति पुकारा गर्दा तिमीहरूले बटुलेका मूर्तिहरूले तिमीहरूलाई बचाउन्। बतासले तिनीहरूलाई उडाएर लैजानेछन्, एकै सासले तिनीहरू जम्मैलाई उडाएर लैजानेछ। तर जुन मानिसले मलाई आफ्नो शरणस्थान बनाउँछ, त्यो चाहिँ देशको हकवाला हुनेछ र मेरो पवित्र पर्वतको अधिकारी हुनेछ। पश्चातापीलाई सान्त्वना। अनि यसो भनिनेछ, बनाओ बनाओ, मूल बाटो तयार गर, मेरो प्रजाको बाटोदेखि बाधा हटाओ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। म सधैँ दोषी ठहराउने छैन र म सधैँ क्रोधित हुने छैन, नत्र त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो। मैले सृष्टि गरेको मानिसको सास त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ। मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर चल्दै रह्यो। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु। म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई निको पार्नेछु, तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र झैँ हुन्, जो शान्त हुन सक्दैनन्, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ। दुष्टलाई शान्ति हुँदैन भनी मेरो परमेश्वर भन्नुहुन्छ। यशैया अध्याय 58। साँचो उपवास। चर्को गरी करा, नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकूबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णय माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्साह भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र तपाईँ किन ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पूरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाईँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछन्। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उमुख गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजिएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। तिमीहरूले मेरो सबाथ दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सबाथलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थको कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमावट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नु भएको छ। यशैया अध्याय 59। पाप, पश्चाताप र छुटकारा। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुट कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ। कसैले न्याय माग्दैन, कसैले इमान्दारी साथ वकालत गर्दैन। तिनीहरू खोक्रो तर्कमा भर पर्छन् र झुट बोल्छन्। तिनीहरू अबद्ध रच्छन् र अधर्म जन्माउँछन्। तिनीहरू साबे सर्पका फूल ओथार्छन् र माकुराको जाल बुन्छन्। तिनीहरूका फूल खाने जोसुकै पनि मर्नेछ र त्यसलाई फुटायो भने साँपको बच्चा निस्किन्छ। तिनीहरूका जालले वस्त्र बनिँदैन, तिनीहरूले बनाएका थोकहरूले तिनीहरू आफैलाई ढाक्न सक्दैनन्। तिनीहरूका काम अधर्मका काम हुन् र अधर्मका काम नै तिनीहरूका हातमा हुन्छन्। तिनीहरूका खुट्टा पापको कामतिर दौडन्छन् र तिनीहरू निर्दोषको रगत बगाउन हतार गर्छन्। तिनीहरूका विचार अधर्मका विचार हुन्, उजाड र नाशले तिनीहरूको बाटो चिनाउँछ। तिनीहरू शान्तिको बाटो चिन्दैनन् र तिनीहरूका मार्गमा न्याय छैन। तिनीहरूले आफ्ना मार्गहरू बाङ्गाटेढा बनाएका छन्, त्यहाँबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन।
यसैले न्याय हामीहरूदेखि टाढा भएको छ, धार्मिकताले हामीलाई भेटाउन सक्दैन। हामीहरू उज्यालोको बाटो हेर्छौँ तर सबै अन्धकार छ, प्रकाशको बाटो हेर्छौँ तर घोर अन्धकारमा हिँड्दछौँ। अन्धा मानिस चाहिँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाहरूले चाहिँ हामी आफ्नो बाटो छाम्दछौँ। हामी मध्य दिनमा पनि साँझमा चाहिँ ठेस खान्छौँ, बलियोहरूका बीचमा हामी मरेका झैँ छौँ। हामी सबै भालु झैँ कराउँछौँ र ढुकुर झैँ साह्रै विलाप गर्दछौँ। हामी न्याय माग्दछौँ तर कतै पाउँदैनौँ, मुक्तिको बाटो खोज्छौँ तर त्यो हामीबाट टाढा छ। किनकि हाम्रा अपराध तपाईँको दृष्टिमा अनेक छन् र हाम्रा पापले हाम्रै विरुद्धमा गवाही दिन्छन्। हाम्रो अपराध हामीसितै छन् र हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ। परमप्रभुको विरुद्धमा बाघीपन र विश्वासघात, हाम्रा परमेश्वरलाई प्युठाउ देखाई अत्याचार र विद्रोह रचेका छौँ र हाम्रा हृदयले उत्पन्न गरेका झुट कुराहरू हामीले बोलेका छौँ। यसैले न्याय पछिल्लोतिर हटाइएको छ र धार्मिकता टाढा भएको छ। सत्यले चाहिँ सडकहरूमा ठेस खाएको छ र इमान्दारीले प्रवेश गर्न सक्दैन। सत्यता कहीँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने जोसुकै पनि शिकार बन्छ। परमप्रभुले हेर्नुभयो र न्याय रहेन भनेर उहाँ रिसाउनुभयो। कोही रहेनछ भनी उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकाले अचम्म मान्नुभयो। यसर्थ उहाँकै आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। उहाँले धार्मिकताको छातापाता र शिरमा मुक्तिको टोप पहिरनुभयो। उहाँले साटो लिने वस्त्र लगाउनुभयो र जोशलाई पोसाक झैँ पहिरनुभयो। तिनीहरूले गरे अनुसार उहाँले तिनीहरूलाई साटो लिनुहुनेछ। उहाँका विरोधीहरूमाथि क्रोध र उहाँका बैरीहरूमाथि बदला। टापुका देशहरूलाई तिनीहरूले गरे जस्तै उहाँले बदला दिनुहुनेछ। पश्चिमका देशहरूदेखि मानिसहरूले परमप्रभुको नाउँको भय मान्नेछन् र सूर्योदयदेखि तिनीहरूले उहाँको महिमाको सम्मान गर्नेछन्। किनकि उहाँ ओर्लोदो बाढ जस्तै आउनुहुन्छ, जसलाई परमप्रभुको सासले हाँकेर ल्याउँछ। आफ्ना पापको पश्चाताप गर्ने याकूबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ। मेरो आत्मा जो त माथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट, तेरो छोराछोरीका मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैनन्, परमप्रभु भन्नुहुन्छ।
यशैया अध्याय 60। सियोनको महिमा। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ। तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तब यो देखेर तँ उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। ऊँटहरूका बथान, मिधान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाक्नेछ। सेबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारको सबै भेडा बाख्राहरूका बगाल तँ कहाँ जम्मा हुनेछन्। नबायोतका भेडाहरूले तेरो सेवा गर्नेछन्। तिनीहरू बलिस्वरूप मेरो वेदीमा ग्रहणयोग्य हुनेछन् र मेरो महिमाको मन्दिरलाई म सिँगार्नेछु। बादल झैँ उड्ने र ढुकुर झैँ तिनीहरूका गुडतिर उड्ने यी को हुन्? निश्चय नै टापुहरूले मलाई हेर्छन्। अघि अघि चाहिँ तर्सिसका व्यापारी जहाजहरू छन्। परमप्रभु तेरा परमेश्वरको निम्ति, अर्थात् इजरायलका परमपवित्रका सम्मानको निम्ति तिनीहरूले तेरा छोराहरूलाई तिनका सुन र चाँदीसित टाढा टाढाबाट ल्याउँछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नुभएको छ। विदेशीहरूले तेरा पर्खाल फेरि बनाउनेछन् र तिनका राजाहरूले तेरा सेवा गर्नेछन्। मेरो क्रोधमा मैले तँलाई हिर्काएँ, तापनि मेरो निगाहमा म तँलाई टिठाउनेछु। तेरा सहरका मूल ढोकाहरू निरन्तर खुल्ला रहनेछन्। मानिसहरूले तँ कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन र तिनका राजाहरू अघि अघि विजय जुलुस साथ पस्न ती ढोकाहरू दिनरात कहिल्यै बन्द हुने छैनन्, किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ, त्यो बिल्कुलै नष्ट हुनेछ। लेबनानको गौरव तँ कहाँ आउनेछ, सल्लोहरू र धुपीका रुख समेत मेरो पवित्र स्थान सुन्दर बनाउनलाई आउनेछन् र म मेरो चरणको स्थानलाई गौरवमय बनाउनेछु। तँलाई सताउनेहरूका छोराहरू तँ कहाँ शिर निहुराउँदै आउनेछन्, तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर, इजरायलका परमपवित्रको सियोन भन्नेछन्। तँ त्यागिएकी र घृणित भएकी, तँबाट भएर कोही नगए तापनि म तँलाई सदाको गौरव र सबै पुस्ताको आनन्द तुल्याउनेछु। तैँले जाति जातिहरूको दुध पिउनेछस् र राजकीय थुन हुनेछस्। त्यस बेला तैँले यो जान्नेछस् कि म परमप्रभु तेरा मुक्तिदाता र तेरो उद्धार गर्ने याकूबको परम शक्तिशाली हुँ। काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँसा र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु। शान्तिलाई तेरो राज्यपाल र धार्मिकतालाई तेरा शासक तुल्याउनेछु। तेरो देशमा फेरि कहिले उपद्रव सुन्ने छैन, तेरो सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन। तर तैँले तेरा पर्खाललाई मुक्ति भन्नेछस् र तेरा मूल ढोकालाई प्रशंसा। दिनमा सूर्यले फेरि कहिल्यै तँलाई ज्योति दिने छैन, नत्र चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरा परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा, मेरो हातका काम हुन्। तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। यशैया अध्याय 61। परमप्रभुका निगाहको वर्ष। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ। तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गौरव गर्नेछौ। तिनीहरूका श्रमको सट्टा मेरा प्रजाले दोबर पाउनेछन् र आनन्दको सट्टा तिनीहरूलाई आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोबर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामु नै उत्पत्ति गर्नुहुनेछ। यशैया अध्याय 62। सियोनको नयाँ नाउँ। सियोनको खातिर म चुप लाग्ने छैन, यरूशलेमको खातिर म चुपचाप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति राँको झैँ चहकिलो बलिरहेको देख्दिन। जाति जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछन् र तँ चाहिँ परमप्रभु आफैले राख्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछस्। त परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरको हातमा एउटा राजकीय शिरपेच हुनेछस्। त फेरि कहिल्यै त्यागिएकी भनिने छैनस्, तेरो देश फेरि कहिल्यै उजाडिएको भनिने छैन। तर तँ त हेप्सिबा भनिनेछस् र तेरो देश ब्युलाह भनिनेछ, किनकि तँसित परमप्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। जसरी एकजना जवान केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। जसरी दुलहा आफ्नी दुलहीको निम्ति रहमाट गर्छ, त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रहमाट गर्नुहुनेछ। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु। ए यरूशलेम, तिनीहरू न त दिनमा न त रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ। परमप्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुबलको शपथ खानुभएको छ, म फेरि कहिल्यै तेरो अन्न तेरा शत्रुहरूलाई खान दिने छैन र जुन नयाँ दाखमतको निम्ति तैँले परिश्रम गरेको थिइस्, त्यो विदेशीले कहिले खान पाउने छैनन्। तर जसले अन्न कटनी गर्छन् तिनीहरूले त्यो खानेछन् र परमप्रभुको प्रशंसा गर्नेछन्, र जसले दाख जम्मा गर्छन् तिनीहरूले मेरो पवित्र स्थानको चोकमा त्यो पिउनेछन्। जाओ, मूल ढोकाहरूबाट भएर जाओ, मानिसहरूका निम्ति बाटो तयार गर, बनाओ, राजपथ बनाओ, त्यहाँबाट ढुङ्गाहरू हटाओ, जाति जातिहरूका निम्ति झन्डा खडा गर। परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ। सियोनकी छोरीलाई भन, हेर, तेरो मुक्तिदाता आउँदै हुनुहुन्छ। हेर, उहाँको प्रतिफल उहाँसितै छ र उहाँको इनाम उहाँकै साथ हुनेछ। तिनीहरू पवित्र जाति कहलाइनेछन्, परमप्रभुद्वारा छुटकारा पाएकाहरू। तँ चाहिँ खोजेर भेटाइएको र नत्यागिएको सहर कहलाइनेछस्। यशैया अध्याय 63। बदला दिने र उद्धार गर्ने परमेश्वरको दिन। एदोमबाट बोज्राबाट गाढा रातो रङले रङ्गिएका वस्त्रसहित आउनुहुने को हो? रवाफिलो वस्त्र र आफ्नो शक्तिको बडपनमा आउँदै गर्नुहुने को हो? धार्मिकतामा बोल्ने र बचाउनमा सामर्थी म हुँ। किन तपाईँको पोसाक दाखकुण्डमा पेल्नेहरूको जस्तै रातो छ? मैले एक्लै दाखकुण्ड पेले, जातिहरूमध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेले र मेरो क्रोधमा तिनीहरूलाई कुल्चे। तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छ्यापियो र मेरो सबै वस्त्र रगतै रगत भयो। किनकि बदला दिने दिन मेरो मनमा थियो र मेरो उद्धारको वर्ष आएको छ। मैले हेरेँ, तर सहायता गर्ने कोही पनि थिएन, सहारा दिने कोही पनि नदेखेर म छक्क परेँ। यसैले मेरो आफ्नै बाहुबलले मेरो उद्धार गर्यो र मेरो क्रोधले मलाई सम्हाल्यो। मेरो रिसमा मैले जाति जातिहरूलाई कुल्चेँ, मेरो क्रोधमा तिनीहरूलाई मत्ताएँ र मैले तिनीहरूको जीवन रक्त भुइँमा खनाइदिएँ। प्रशंसा र प्रार्थना। परमप्रभुले हाम्रो निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्दछ। उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इजरायलको घरानाको निम्ति धेरै असल कार्य गर्नुभयो। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। तरै पनि तिनीहरू बागी भए र उहाँका पवित्र आत्मालाई दुखित तुल्याए। यसै कारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो। तब उहाँका प्रजाले प्राचीनका दिनलाई अर्थात् मोशा र तिनका प्रजाका दिनलाई सम्झे। समुद्रबाट उहाँको बगालका गोठाला समेत तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? आफ्ना पवित्र आत्मा तिनीहरूका बीचमा राख्ने कहाँ हुनुहुन्छ? जसले आफ्नो प्रतापी बाहु मोशाको दाहिने हाततिर पठाउनलाई बढाउनुभयो, जसले आफ्नो नाउँ अनन्तको निम्ति प्रसिद्ध राख्नलाई तिनीहरूका सामुन्ने पानीलाई दुई भाग गर्नुभयो, जसले तिनीहरूलाई ठेस नलागोस् भनेर वनमा घोडाहरूलाई झैँ गहिरा गहिरा ठाउँहरूबाट डोर्याउनुभयो। जसरी गाईबस्तुहरू बेसीमा चर्छन्, त्यसरी नै परमप्रभुको आत्माले तिनीहरूलाई विश्राम दिनुभयो। यसरी नै तपाईँले आफ्नो नाउँ महिमित पार्न आफ्नो प्रजालाई डोर्याउनुभयो। स्वर्गबाट हेर्नुहोस् र आफ्नो उच्च र पवित्र र महिमित सिंहासनबाट तल दृष्टि गर्नुहोस्। तपाईँको जोश र शक्ति कहाँ गए? तपाईँको नम्रता र करुणा हामीबाट खोसिएका छन्, तर तपाईँ त हाम्रा पिता हुनुहुन्छ। अब्राहमले हामीलाई नचिन्ने र इजरायलले हामीलाई स्वीकार नगरे तापनि तपाईँ हे परमप्रभु हाम्रा पिता हुनुहुन्छ। तपाईँको नाउँ तादीदेखि नै हाम्रो उद्धारक हो। हे परमप्रभु, तपाईँको मार्गबाट किन हामीलाई बरालिने तुल्याउनुहुन्छ र तपाईँलाई सम्मान गर्नदेखि हाम्रो हृदयलाई किन कठोर पार्नुहुन्छ? तपाईँको निज उत्तराधिकार भएका कुलहरूका खातिर, तपाईँका दासहरूका खातिर फर्कनुहोस्। तपाईँका प्रजा थोरै समयको निम्ति मात्र तपाईँको पवित्र ठाउँको अधिकारी भए, तर अब हाम्रा शत्रुहरूले तपाईँको पवित्र स्थानलाई कुल्ची मिल्ची गरे। प्राचीन कालदेखि नै हामी त तपाईँका हौँ, तर तपाईँले उनीहरूमाथि शासन गर्नुभएको छैन। उनीहरू तपाईँको नाउँद्वारा कहलाइएका छैनन्। यशैया अध्याय 64। आकाश फटाएर तपाईँ तल आउनुभए र तपाईँको सामुन्ने पर्वतहरू कामेका भए त हुने थियो। आगोले हिजामिजा डढाएर पानी उमाले झैँ तपाईँका शत्रुहरूलाई आफ्नो नाउँ प्रकट गर्न र जाति जातिहरू तपाईँको उपस्थितिमा कामुन् भनेर तपाईँ तल आउनुहोस्। जब तपाईँले भयानक कामहरू गर्नुभयो जो हामीले चिताएकै थिएनौँ, तब तपाईँ तल आउनुभयो र पर्वतहरू तपाईँको उपस्थितिमा कामे। उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीनकालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईँको बाटो स्मरण गर्छ, तिनीहरूका सहायता गर्न तपाईँ आउनुहुन्छ। तर जब हामीले तिनीहरूका विरुद्धमा पाप गर्दै रह्यौँ, तब तपाईँ रिसाउनुभयो। कसरी हामीहरू बचाइन सक्छौँ र? हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर चुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजान्छ। तपाईँको नाउँ लिने कोही पनि छैन, तपाईँलाई समात्न कसैले प्रयत्न गर्दैन, किनकि तपाईँले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रो पापले गर्दा बेकममा पार्नु भएको छ। तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ। हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँका हातका कार्यहरू हौँ। हे परमप्रभु, ज्यादै क्रोधित नहुनुहोस्, हाम्रा पापहरू सधैँभरि सम्झिनरहनुहोस्। बिन्ती छ, हामीमाथि निगाह रहोस्, किनकि हामी सबै तपाईँकै प्रजा हौँ। तपाईँका पवित्र सहरहरू मरुभूमिहरू भएका छन्, सियोन समेत
मरुभूमि भयो, यरूशलेम ध्वस्त भयो। हाम्रो पवित्र गौरवमय मन्दिर जहाँ हाम्रा पिता पुर्खाले तपाईँको प्रशंसा गर्थे, त्यो आगोले डढाइएको छ र हामीले मूल्यवान ठानेका वस्तुहरू भग्नावशेष भएका छन्। यी सबै कुरा भएपछि हे परमप्रभु, के तपाईँ पछि पछि हट्नुहुन्छ? के तपाईँ चुपचाप बसेर हामीलाई नापभन्दा ज्यादै सजाय दिनुहुन्छ? यशैया अध्याय 65। न्याय र उद्धार। मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरेँ, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेटाए। मेरो नाम नै नलिने जातिहरूलाई मैले भने, म यहाँ छु, म यहाँ छु। मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको अघि फिजाएँ, जो आफ्नै कल्पनामा यस्तो बाटोमा हिँड्छन् जो असल छैन। एउटा यस्तो प्रजा जसले निरन्तर मेरै सामुन्ने मलाई रिस उठाउँछन्, बगैँचाहरूमा बलिदान चढाउँछन् र इँटाले बनाएका वेदीमा धूप बाल्छन्, जो चिहानहरूमा बस्छन् र गुप्त ठाउँहरूमा कुरेर रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् र जसका भाँडामा घिनलाग्दा कुराहरूको झोल हुन्छ, जसले भन्छन्, पर जा, मेरो नजिक नआइज, किनकि म तेरो निम्ति अति पवित्र छु। यस्ता मानिसहरू त मेरो नाकमा धुवा र दिनभरि बलिरहने आगो हुन्। हेर, मेरो सामुन्ने यस्तो लेखिएको छ, म चुप रहने छैन, तर पुरै साटो लिनेछु। निश्चय नै म तिमीहरूकै काखमा साटो लिनेछु, तिमीहरूका र तिमीहरूका पिता पुर्खाका पापको साटो म लिनेछु, परमप्रभु भन्नुहुन्छ। किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरुद्ध गरे। म तिनीहरूका पहिलेका कामको बदला तिनीहरूकै काखमा पुरा भरिदिनेछु। परमप्रभु यसो भन्नुहुन्छ, जसरी दाखको झुप्पामा रस पाएर मानिसहरूले भन्छन्, त्यसलाई नबिगार, किनकि त्यसमा अझै राम्रो रस होला, त्यसरी नै म मेरा सेवकहरूको पक्षमा गर्नेछु। म तिनीहरू सबैलाई नष्ट गर्ने छैन। म याकूबबाट सन्तान दर सन्तान र यहूदाबाट उत्तराधिकारीहरू उत्पन्न गर्नेछु। मेरा चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्। मलाई खोज्ने मेरा प्रजाहरूका निम्ति सारोन चाहिँ भेडा बाख्राहरूको चरन र आकोरको बेसी चाहिँ गाईबस्तुहरूका विश्रामको ठाउँ हुनेछ। तर तिमीहरू जसले परमप्रभुलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्यदेवको निम्ति टेबल तयार गर्छौ र भावी देवीको निम्ति मिसाएको दाखमद्यले बाटाहरू भर्छौ, म तिमीहरूलाई तरवारको निम्ति खटाउनेछु र तिमीहरू सबै काट्नलाई निहुरिनेछौ। किनकि जब मैले तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाफ दिएनौ, जब म बोलेँ तब तिमीहरूले ध्यानसित सुनेनौ। मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, मेरा दासहरूले खानेछन् तर तिमीहरू भने भोकै बस्नेछौ। मेरा दासहरूले पिउनेछन् तर तिमीहरू भने तिर्खाउनेछौ। मेरा दासहरूले हर्ष मनाउनेछन् तर तिमीहरू चाहिँ लाजमा पर्नेछौ। मेरा दासहरू हृदयको आनन्दले गाउनेछन् तर तिमीहरू चाहिँ हृदयमा चिन्ता भएकाले रुनेछौ र आत्मामा खिन्न भएकाले चिच्याई चिच्याई रुनेछौ। तिमीहरूले आफ्नो नाउँ मेरो छानिएकाहरूका निम्ति श्रापको रूपमा छोड्नेछौ र परमप्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ। तर उहाँले आफ्ना दासहरूलाई अर्को नाउँ दिनुहुनेछ, जसले यस देशमा आशिषको आह्वान गर्नेछन् र त्यसले साँचो परमेश्वरको नाउँमा यसो गर्नेछन् र यस देशमा शपथ खानेले परमेश्वरको नाउँमा शपथ खानेछ, किनभने अघि अघिका दुःखहरू बिर्सिसकिएका हुनेछन् र ती मेरो नजरबाट लुकिएका हुनेछन्। नयाँ आकाश र नयाँ पृथ्वी। हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द र हर्ष मनाऊ, किनकि म यरूशलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरूशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिल्यै सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिल्यै हुने छैनन्। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछन् र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्। तिनीहरूले दाखबारी लगाएर तिनका फल खानेछन्। तिनीहरूले घरहरू बनाएर तिनीमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन। किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ र मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्मै भोग गर्नेछन्। तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरू तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। ब्वाँसाहरू थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ। मेरा सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। यशैया अध्याय 66। न्याय र आशा। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? कि यी सब थोक त मेरै हातले बनाइएका होइनन् र यसरी यी हुन आए, परमप्रभु भन्नुहुन्छ। जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ, त्यसलाई म आदर गर्दछु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो। थुमा बलिदान चढाउने चाहिँ कुकुरको घिच्रो भाँच्ने जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो। जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गर्ने जस्तै हो। तिनीहरूले आफ्नै बाटो चुनेका छन् र तिनीहरूका प्राण आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। यसैले म पनि तिनीहरूसित कडा व्यवहार गर्नेछु र तिनीहरूले डरले मानेका कुरा तिनीहरूमाथि ल्याउनेछु। किनकि मैले बोलाउँदा कसैले जवाफ दिएन, जब म बोले कसैले ध्यान दिएन। जे मेरो दृष्टिमा खराब थियो तिनीहरूले त्यही गरे र जुन कुरा मलाई मन पर्दैन त्यही तिनीहरूले चुने। तिमीहरू जो परमप्रभुको वचनमा काम्दछौ, उहाँको वचन सुन। तिमीहरूका दाजुभाइहरू जसले तिमीहरूलाई घृणा गर्छन्, जसले तिमीहरूलाई मेरो नाउँको खातिर बहिष्कार गर्छन्, तिनीहरूले यसो भनेका छन्, परमप्रभुको महिमा होस्, ताकि हामी तिमीहरूको आनन्द हेरौँ। तापनि तिनीहरू लज्जित हुनेछन्। सहरबाट निस्केको त्यो ठूलो हल्ला सुन, मन्दिरबाट निस्केको आवाज सुन। यो आफ्ना शत्रुहरूलाई उचित बदला दिनुहुने परमप्रभुको स्वर हो। प्रसववेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछे, सुत्केरी व्यथा लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरी जन्माउँछे। यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एक देश उत्पन्न हुन्छ र? अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? तापनि सियोनले त प्रसववेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछे। के जन्माउने समयसम्म ल्याएर जन्माउने चाहिँ नतुल्याउँ? परमप्रभु भन्नुहुन्छ। के म जसले जन्माउन लगाउँछु, म गर्भ थुन्छु र? तेरा परमेश्वर भन्नुहुन्छ। हे यरूशलेमलाई प्रेम गर्ने हो, तिमीहरू सबै त्यससित आनन्द गर र त्यसको निम्ति प्रसन्न हो। हे त्यसको निम्ति शोक गर्ने हो, आनन्दले प्रफुल्लित हो, किनकि त्यसका सान्त्वना दिने स्तन चुसेर तिमीहरू सन्तुष्ट हुनेछौ र दुध पुरै चुसेर त्यसको प्रशस्तपनमा आनन्दित हुनेछौ। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लदो खोला झैँ त्यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आङमा बोकिनेछौ र घुँडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। जब तिमीहरूले यो देख्नेछौ तब तिमीहरूका हृदय रमाउनेछन् र तिमीहरू घाँस झैँ भरिला हुनेछौ। परमप्रभुको हात आफ्ना दासहरूतिर पसारेको, तर उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूमाथि भएको थाहा गराइनेछ। हेर, परमप्रभु अग्निसाथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधीबेहरी झैँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ, किनकि आगो र तरवारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खानेमध्ये कसैलाई पन्छ्याउँछन्, तिनीहरू सबैको एकैसाथ अन्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। तिनीहरूका काम र तिनीहरूका कल्पनाको कारण म सारा जातिहरू र विभिन्न भाषा बोल्नेहरूलाई जम्मा गर्न आउनेछु र तिनीहरू आएर मेरो महिमा देख्नेछन्। म तिनीहरूका बीचमा एउटा चिन्ह राख्नेछु र तिनीहरूमध्ये बाँचेकाहरूलाई म जाति जातिहरू कहाँ पठाउनेछु, अर्थात् तर्सिसमा लिबियाली तथा लुदीहरू जसले धनु धारण गर्छन्, तुबल र ग्रिसमा र टाढाका टापुहरूमा जसले मेरो कृति सुनेका छैनन् र मेरो महिमा देखेका छैनन्। तिनीहरूले मेरो महिमा जाति जातिहरूका बीचमा घोषणा गर्नेछन्। अनि तिनीहरूले सारा जाति जातिहरूबाट तिमीहरूका सबै दाजुभाइहरूलाई घोडाहरू, रथहरू, पालकीहरू, खच्चरहरू र ऊँटहरूमा चढाएर मेरो पवित्र पर्वत यरूशलेममा परमप्रभुको निम्ति बलि झैँ ल्याउनेछन्, परमप्रभु भन्नुहुन्छ। इजरायलका सन्तानले आफ्नो अन्न बलि चोखो भाँडामा परमप्रभुको मन्दिरमा ल्याए झैँ तिनीहरूले यिनीहरूलाई ल्याउनेछन्। अनि तिनीहरू मध्येका कतिजनालाई पनि पुजारी र लेवीहरू हुन म चुन्नेछु, परमप्रभु भन्नुहुन्छ। जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुने रहनेछन्, परमप्रभु भन्नुहुन्छ। त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्। एक औँसीदेखि अर्को औँसी, एक शबातदेखि अर्को शबातसम्म सबै मानिस जाति आएर मेरो सामुने निहुरहनेछन्, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बाघी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्। तिनीहरूको किरा मार्नेछन् र तिनीहरूको आगो निभ्ने छैन र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्।